हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको इक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसीक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 6 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छन् छान्नुहोस्। ए. यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू छन्। बी. यसमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 7 मा व्यवस्था गरिएको छ। सी. यसमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। क. ए र बी मात्र सही, ख. ए र सी मात्र सही, ग. बी र सी मात्र सही, घ. ए, बी र सी सबै सही। र यसको सही उत्तर हुन्छ अप्सन ख, ए र सी मात्र सही। प्रश्न नम्बर 2, मानव अधिकार आयोग ऐन 2068 मा कति दफा रहेका छन्? अप्सन ए दफा 35, बी दफा 28, सी दफा 32, डी दफा 20। र यसको सही उत्तर हो अप्सन ए दफा 35। प्रश्न नम्बर 3, सहकारीको अवधारणा कुन देशबाट आएको हो? अप्सन ए चीन, बी बेलायत, सी भारत, डी अमेरिका। र यसको सही उत्तर हो अप्सन बी बेलायत। प्रश्न नम्बर 4, नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 12, बी धारा 17, सी धारा 18, डी धारा 27। र यसको सही उत्तर हो अप्सन बी धारा 17। प्रश्न नम्बर 5, कर्मचारी सेवा शर्त नियमावली 2078 अनुसार दलित र अपाङ्ग भएका व्यक्तिहरूका लागि क्रमशः कति प्रतिशत पद आरक्षण गरिएको छ? अप्सन ए 9% र 5%, बी 22% र 9%, सी 5% र 4%, डी 27% र 5%। र यसको सही उत्तर हो अप्सन ए 9% र 5%। प्रश्न नम्बर 6, कर्मचारीले एक वर्षमा कति दिन भैपरि आउने र पर्व बिदा पाउँछन्? ए भैपरि आउने 6 दिन र पर्व बिदा 6 दिन, बी भैपरि आउने 12 दिन र पर्व बिदा छैन, सी भैपरि आउने 7 दिन र पर्व बिदा 7 दिन, डी भैपरि आउने र पर्व बिदा गरी जम्मा 10 दिन। र यसको सही उत्तर हो अप्सन ए भैपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन। प्रश्न नम्बर 7, कर्मचारीको घर बिदाको गणना कुन आधारमा गरिन्छ? ए काम गरेको अवधिको प्रत्येक महिना एक दिनको दरले, बी काम गरेको अवधिको 12 दिन बराबर एक दिनको दरले, सी वार्षिक रूपमा 18 दिनको दरले, डी सञ्चालक समितिले तोके बमोजिम। र यसको सही उत्तर हो अप्सन बी काम गरेको अवधिको 12 दिन बराबर एक दिनको दरले। प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएको मुलुकको संख्या कति रहेको छ? अप्सन ए 90, बी 101, सी 111, डी 121। र यसको सही उत्तर हो अप्सन सी 111। प्रश्न नम्बर 9, दीर्घकालीन सोच 2100 अनुसार नेपालको मानव विकास सूचकाङ्क एचडिआई कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 0.650, बी 0.760, सी 0.579, डी 0.99। र यसको सही उत्तर हो अप्सन बी 0.760। प्रश्न नम्बर 10, नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? अप्सन ए 8, बी 9, सी 10, डी 11। र यसको सही उत्तर हो अप्सन सी 10। प्रश्न नम्बर 11, 15 योजना कार्यान्वयनको हिसाबले अन्तिम आर्थिक वर्ष कुन हो? अप्सन ए आर्थिक वर्ष 2077-78, बी आर्थिक वर्ष 2079-80, सी आर्थिक वर्ष 2081-82, डी आर्थिक वर्ष 2080-81। र यसको सही उत्तर हो अप्सन डी आर्थिक वर्ष 2080-81। प्रश्न नम्बर 12, नेपालमा प्लास्टिक नोटको निष्कासन कहिलेबाट भएको हो? अप्सन ए 2059 असोज 14, बी 2064 कार्तिक 15, सी 2069 असोज 14, डी 2065 मङ्सिर 15। र यसको सही उत्तर हो अप्सन ए 2059 असोज 14। प्रश्न नम्बर 13, नेपालको पहिलो खाद्य तथा कृषि मन्त्री को हुन्? Option A Subarna Shamsher Rana, B Mohan Shamsher Rana, C Bharatmani Sharma, D Vishweshwar Prasad Koirala. र यसको सही उत्तर हो अप्सन सी भरतमणि शर्मा।
प्रश्न नम्बर 14, भिजन 2005 देखाएका मध्ये केसँग सम्बन्धित रहेको छ? अप्सन ए कृषि क्षेत्र, बी पर्यटन क्षेत्र, सी औद्योगिक क्षेत्र, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन बी पर्यटन क्षेत्र। प्रश्न नम्बर 15, सूर्यको किरणको सहायताबाट रोगको उपचार गर्ने पद्धति कुन हो? Option A chemotherapy, B hydrotherapy, C heliotherapy, D physiotherapy. र यसको सही उत्तर हो अप्सन सी हेलियोथेरापी। केमोथेरापी भनेको चाहिँ रासायनिक औषधिबाट गरिने क्यान्सरको उपचार हो। हाइड्रोथेरापी पानीको प्रयोगबाट गरिने उपचार हो भने फिजियोथेरापी व्यायाम र भौतिक चालबाट गरिने उपचार हो। प्रश्न नम्बर 16, लिभरको सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? Option A Archimedes, B Michael Faraday, C Sir Isaac Newton, D John Dalton. र यसको सही उत्तर हो अप्सन ए आर्किमिडिज। प्रश्न नम्बर 17, मेन्डलले वंशाणु गुणको अनुसन्धान गर्दा कुन वनस्पति रोजेका थिए? अप्सन ए मकै, बी तोरी, सी केराउ, डी बोडी। र यसको सही उत्तर अप्सन सी केराउ। प्रश्न नम्बर 18, वातावरण क्षेत्रको पुरस्कार गलान्ते कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली को हुन्? Option A Mukesh Kumar Chalise, B doctor Krishna Kumar Pandey, C Sundarlal Bahuguna, D Prakash Chandra Lohani. र यसको सही उत्तर हो अप्सन ए मुकेश कुमार चालिसे। प्रश्न नम्बर 19, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिका पक्ष राष्ट्रहरूको कतिौँ सम्मेलन इजिप्टको शर्म एल शेखरमा भएको थियो? अप्सन ए 25औँ कोप 25, बी 26औँ कोप 26, सी 27औँ कोप 27, डी 10औँ कोप 10। र यसको सही उत्तर हो अप्सन सी 27औँ कोप 27। प्रश्न नम्बर 20, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ अवस्थित छ? Option A Geneva Switzerland, B Paris France, C New York संयुक्त राज्य अमेरिका, डी टोकियो जापान। र यसको सही उत्तर हो अप्सन डी टोकियो जापान। प्रश्न नम्बर 21, नेपाल र माल्दिप्स बीचको प्रमाणिक समय कति फरक छ? Option A 30 minute, B 45 minute, C 50 minute, D 55 minute. र यसको सही उत्तर हो अप्सन बी 45 मिनेट। प्रश्न नम्बर 22, सार्कको सातौं शिखर सम्मेलनले गरेको महत्त्वपूर्ण निर्णय देखाएका मध्ये कुन हो? अप्सन ए आठौं शिखर सम्मेलन श्रीलङ्कामा गर्ने, बी नेपालमा सार्क क्षयरोग केन्द्रको स्थापना गर्ने, सी लागु औषधिको अवैध ओसार पोसार नियन्त्रण गर्ने, डी साप्टामा हस्ताक्षर गर्ने। र यसको सही उत्तर हो अप्सन डी साप्टामा हस्ताक्षर गर्ने। प्रश्न नम्बर 23, आसियान राष्ट्रमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो? Option A Malaysia, B Indonesia, C Myanmar, D Thailand. र यसको सही उत्तर हो अप्सन बी इन्डोनेसिया। प्रश्न नम्बर 24, बिमस्टेकको स्थापना कहिले भयो? अप्सन ए सन् 1998, बी सन् 1997, सी सन् 1951, डी सन् 1986। र यसको सही उत्तर हो अप्सन बी सन् 1997। प्रश्न नम्बर 25, लेकाली क्षेत्रमा वर्षा 40 सेन्टिमिटरसम्म मात्र हुन्छ। जाडोको समयमा तापक्रम 0 डिग्री सेल्सियस भन्दा तल पुग्छ भने यो क्षेत्रमा गर्मीमा तापक्रम कति हुन्छ? अप्सन ए 10 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्म, बी 12 डिग्रीदेखि 5 डिग्री सेल्सियससम्म, सी 13 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्म, डी 14 डिग्रीदेखि 1 डिग्री सेल्सियससम्म। र यसको सही उत्तर हो अप्सन ए 10 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्म। प्रश्न नम्बर 26, नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? Option A Gandaki, B Karnali, C Mahakali, D Ganga. र यसको सही उत्तर हो अप्सन सी महाकाली। प्रश्न नम्बर 27, घोडाघोडी ताललाई कुन उपनामले पनि चिनिन्छ? Option A Kapil Tal, B Ringmatal, C Raratal, D Phewatal. र यसको सही उत्तर अप्सन सी राराताल। प्रश्न नम्बर 28, नेपालको सबैभन्दा ठुलो सिसा खानी कुन हो? Option A Buddhakhola, B Ganesh Himal, C Kulekhani, D Phulchoki. र यसको सही उत्तर हो अप्सन बी गणेश हिमाल। प्रश्न नम्बर 29, राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले ल्याएका हुन्? Option A Randeep Singh, B Prithvinarayan Shah, C Nandaram Upreti, D Chandra Shamsher. र यसको सही उत्तर हो अप्सन बी पृथ्वीनारायण शाह। प्रश्न नम्बर 30, लिच्छवीकालमा तामाको उद्योग सञ्चालन गरिएको ठाउँलाई के भनिन्थ्यो? Option A Badasankar, B Tuladanda, C Tamrakutshala, D Bhaskardev.
र यसको सही उत्तर हो अप्सन सी ताम्रकुटशाला। प्रश्न नम्बर 31, रातो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने लिच्छवी राजा को हुन्? Option A Narendradev, B Bardev, C Prachandadev, D Shilmanju. र यसको सही उत्तर हो अप्सन ए नरेन्द्रदेव। प्रश्न नम्बर 32, महामारीमा परेर मर्ने राजा को हुन्? Option A Yognarendra Malla, B Bhaskar Malla, C Abhay Malla, D Bhupalendra Malla. र यसको सही उत्तर हो अप्सन बी भास्कर मल्ल। तमाखुमा विष परेर मर्ने राजा योगनरेन्द्र मल्ल हुन् भने भूकम्पमा परेर मर्ने राजा अभय मल्ल हुन्। त्यसैगरी तीर्थ जाँदा बाटोमा मर्ने राजा भूपालेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 33, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? Option A Darchula, B Dolpa, C Rasuwa, D Dolakha. र यसको सही उत्तर अप्सन बी डोल्पा। प्रश्न नम्बर 34, गौचरण विमानस्थललाई कहिले त्रिभुवन विमानस्थल भनी नामाकरण गरियो? अप्सन ए विक्रम सम्वत 2010, बी विक्रम सम्वत 2012, सी विक्रम सम्वत 2015, डी विक्रम सम्वत 2025। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2012। प्रश्न नम्बर 35, लाली गुराँसलाई कहिलेदेखि राष्ट्रिय फूल भनी घोषणा गरिएको हो? Option A Bikram Sambat 2019, B Bikram Sambat 2022, C Bikram Sambat 2025, D Bikram Sambat 2028। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2019। प्रश्न नम्बर 36, नेपाली कलाको विकासको उत्कर्षकाल कहिले मानिन्छ? अप्सन ए 10औं शताब्दी, बी 13औं शताब्दी, सी 16औं शताब्दी, डी 19औं शताब्दी। र यसको सही उत्तर हो अप्सन बी 13औं शताब्दी। विशेष गरी 13औंदेखि 18औं शताब्दीलाई चाहिँ नेपाली कलाको विकासको उत्कर्षकाल मानिएको छ। प्रश्न नम्बर 37, मल्लकालीन दरबारहरूको कलात्मक र उत्कृष्ट शैलीलाई कुन शैली भनिएको छ? अप्सन ए गुम्बज शैली, बी शिखर शैली, सी हम्मे शैली, डी बिहार शैली। र यसको सही उत्तर हो अप्सन सी हम्मे शैली। प्रश्न नम्बर 38, मुना मदनलाई अङ्ग्रेजीमा अनुवादन कसले गरेका हुन्? Option A Anand Pratap Shrestha, B Gyanendra Shah, C Madanmani Dixit, D Shankar Lamichhane. र यसको सही उत्तर हो अप्सन ए आनन्द प्रताप श्रेष्ठ। प्रश्न नम्बर 39, गुराँसको काठमा सारङ्गी जस्तै चारवटा तार जोडेर बनाइएको हिमाली क्षेत्रको लोकप्रिय बाजालाई के भनिन्छ? अप्सन ए बिनायो, बी टुङ्ना, सी हुड्को, डी बेठी। र यसको सही उत्तर हो अप्सन बी टुङ्ना। प्रश्न नम्बर 40, गोसाइकुण्डको तीर्थयात्रामा आधारित पहिलो चलचित्र कुन हो? Option A Pratiksha, B Malati, C Newari भाषाको सिलु, डी वासुदेव। र यसको सही उत्तर हो अप्सन सी नेवारी भाषाको सिलु। प्रश्न नम्बर 41, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? अप्सन ए भक्तपुर नगरपालिका, बी त्रियुगा नगरपालिका, सी सिद्धगङ्गा नगरपालिका, डी किर्तिपुर नगरपालिका। र यसको सही उत्तर अप्सन ए भक्तपुर नगरपालिका। प्रश्न नम्बर 42, नेपालमा आदिवासी जनजातिको वर्गीकरण अनुसार लोपोन्मुख समूहमा तलका मध्ये कुन जाति पर्दैन? Option A Raute, B Kusunda, C Chhantyal, D Bankariya. र यसको सही उत्तर हो अप्सन सी छन्त्याल। प्रश्न नम्बर 43, नेपाली भाषामा लेखिएको सबैभन्दा ठुलो महाकाव्य सीतायानका लेखक को हुन्? Option A Laxmiprasad Devkota, B doctor Ramesh Chandra Adhikari, C Madhav Prasad Ghimire, D doctor Dhruv Chandra Gautam. र यसको सही उत्तर हो option B doctor Ramesh Chandra Adhikari. प्रश्न नम्बर 44, अफ्रिका कप अफ नेसन्स 2026को उपाधि जित्ने राष्ट्र कुन हो? Option A Ivory Coast, B Senegal, C Morocco, D Nigeria. र यसको सही उत्तर हो अप्सन बी सेनेगल। प्रश्न नम्बर 45, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2082 असारमा प्रदान गरेका राष्ट्रिय प्रतिभा पुरस्कार 2081 संस्कृतितर्फ देहायका मध्ये कसले प्राप्त गरेका हुन्? Option A doctor Sombahadur Dhimal, C Mukesh Malla, C Amrit Yonjan Tamang, D Rajendra Bahadur Shah. र यसको सही उत्तर हो अप्सन ए डाक्टर सोमबहादुर धिमाल। प्रश्न नम्बर 46, सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने विचारक को हुन्? Option A Gautam Buddha, B Jesus Christ, C Plato, D Mahatma Gandhi. र यसको सही उत्तर अप्सन सी प्लेटो।
प्रश्न नम्बर 47, भारतीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा संसद प्रस्तुत वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिइने भएको छ? अप्सन ए 7 अर्ब भारतीय रुपैयाँ, बी 8 अर्ब भारतीय रुपैयाँ, सी 9 अर्ब भारतीय रुपैयाँ, डी 10 अर्ब भारतीय रुपैयाँ। र यसको सही उत्तर हो अप्सन बी 8 अर्ब भारतीय रुपैयाँ। सार्क राष्ट्रमा प्रदान गरिने अनुदान रकममा भुटानपछि नेपाल दोस्रो रहेको छ। प्रश्न नम्बर 48, नामिबियामा पहिलो महिला राष्ट्रपति रूपमा को निर्वाचित भएका हुन्? Option A Sarah Amadhila, B Netumbo Nandi Ndaitwah, C Lucia Witbooi, D Ellen Johnson Sirleaf. र यसको सही उत्तर हो अप्सन बी नेतुम्बो नन्दी नडैतवा। प्रश्न नम्बर 49, लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 वैशाख 5, बी विक्रम सम्वत 2080 वैशाख 9, सी विक्रम सम्वत 2080 मङ्सिर 6, डी विक्रम सम्वत 2082 माघ 4। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2081 वैशाख 5। प्रश्न नम्बर 50, भारत र युरोपेली सङ्घ EU बीचको बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? अप्सन ए सन् 2025 डिसेम्बर 6, बी सन् 2025 नोभेम्बर 10, सी सन् 2026 नोभेम्बर 27, डी सन् 2026 फेब्रुअरी 3। र यसको सही उत्तर हो अप्सन सी सन् 2026 जनवरी 27। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै महत्त्वपूर्ण लोकसेवा सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।